कालमा घना जंगल तथा बसेको समतल टारमा जरायोको वासस्थान भएको किंवदन्ती अनुसार नामाकरण भएको वडा हो जरायोटार। प्रदेश 1 को भोजपुर जिल्लाको 9वटा स्थानीय तहमध्ये नेपालको संघीय संरचना अनुसार 2073 सालमा स्थापना भएको यस वडा धार्मिक, सांस्कृतिक, पर्यटकीय क्षेत्रमा निकै महत्त्वपूर्ण छ। भौगोलिक रूपमा पहाड, समतल भूभागले समेटिएको यस वडा सडक सञ्जाल जोडिनु पूर्व भोजपुरकै निकै दुर्गम वडा थियो। जनप्रतिनिधि आए पश्चात सडक सञ्जालको विकाससँगै सुगम एवं नमुना वडाको रूपमा विकसित भएको छ। पूर्वमा अरुण नदी, पश्चिममा याकु, उत्तरमा चरम्बी, दक्षिणमा सिक्रेटारको सिमाना रहेको यस वडा प्राकृतिक सुन्दरताले भरिपूर्ण रमणीय डाँडाहरूसँगै खुल्ला फाँटहरू, जंगल, धार्मिक स्थलहरूसँगै सांस्कृतिक रूपले पनि भरिपूर्ण छ जरायोटार। यो वडा बहुजाति, बहुभाषी तथा बहुआयामिक पहिचानको झझल्को दिने एवं संस्कृतिले भरिपूर्ण रहेको सभ्यताको अनुपम केन्द्र हो। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार 630 घरमा करिब 3215 पुरुष र 1700 जना महिला गरी करिब 5000 जनसङ्ख्या रहेको छ। जिल्लाको साबिक 63 गाविसमध्ये साबिकका टोलहरू जोगीटार, सिमटार, चोङताङ, बगुवा, धाउखानी, खोर्साने बगर, बसेरी, बैरेनी, जरायोटार, रानीटार, माझीटार, फेदी बजार, कुटाङ, माङदिङ, खानीगाउँ, मगरछाप, भण्डारी गाउँ, आमभोटे, भर्लाबोट, पाल्पाले बजार, खमारे, भदौरे, मालबासे, रणगढ, बतासे लगायत अन्य साबिकका टोलहरू मिलेर वडा नम्बर 6 जरायोटार भएको हो। फेदी बजार जिल्ला प्रवेशको मुख्य नाका हो। यस वडाको मध्यभागबाट नारद मुनि थुलुङ राजमार्गले छोएर जिल्ला आवत जावतका गाडीहरू कुद्ने गर्दछन्। अरुण गाउँपालिकाको केन्द्र प्याउलीबाट 23 किलोमिटर टाढा रहेको यस वडामा जनप्रतिनिधि आए पश्चात विगत 5 वर्षमा शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, विद्युत लगायत विकास निर्माणका पूर्वाधारहरूले धेरै फड्को मारेको छ।
गाउँपालिकाबाट वडामा जुन बजेटहरू दिने सन्दर्भमा भोजपुर जिल्लाकै नमुना गाउँपालिका होला यो। अब सबै वडामा हामीले 60-60 लाख रुपियाँ दिएका छौँ र 60 लाख भनेको ठुलो कुरो होइन, तर पनि त्यो 60 लाखले सकेको वडा अध्यक्षज्यूहरूले, त्यहाँको चाहिँ सदस्य साथीहरूले, निर्वाचित पदाधिकारीज्यूहरूले, त्यहाँका राजनीतिक दलका साथीहरू, शिक्षक, अब सबै जे जति बसोबास गर्नुहुन्छ उहाँहरूले त्यसलाई राम्रैसँगले परिचालन गरेको मैले पाएको छु। र केही न केही अब अपुग कुराहरूमा गाउँपालिकाले पनि सहयोग गरेको छ र सबै वडाहरूमा समानुपातिक हिसाब किताबले हामी गाउँपालिकाले चाहिँ हेरेका छौँ। अलिकति रिमोट एरिया, अलिकति पर भूगोल छ उसको, त्यसले गर्दा थोरै पपुलेसन भए पनि, भूगोल सानो भए पनि हामीले समूह रूपमा एउटा समानुपातिक हिसाब किताबले बजेट पनि विनियोजन गरेका छौँ र गाउँ कार्यपालिकाले दिने सहयोग सुविधा सद्भाव पनि हामीले त्यति नै प्रदान गरेका छौँ।
वडाका साबिक सबै गाविसहरूमा करिब 125 किलोमिटर सडक निर्माण तथा स्तर उन्नति गरी टोल टोलमा सवारी साधन पुग्ने व्यवस्था भएको छ। वडाभित्रका महेन्द्रदय माध्यमिक विद्यालय, सूर्योदय प्राथमिक विद्यालय रानीटार, अरुणगंगा प्राथमिक विद्यालय बसेरी, मकालु प्राथमिक विद्यालय धाउखानी, बाल संसारी प्राथमिक विद्यालय माझीटार, कोशी प्राथमिक विद्यालय माङदिङ र बाल विकास केन्द्र जरायोटारमा हजारौं विद्यार्थीहरूले शिक्षा आर्जन गर्दै आएका छन् भने आर्थिक वर्ष 76-77 बाट महेन्द्रोदय माध्यमिक विद्यालयमा कक्षा 11 र 12 को पठन पाठन समेत सुरु भएको छ।
हाल ओडा तथा गाउँपालिकाबाट विनियोजित वार्षिक बजेट, नीति निर्माण तथा सम्पूर्ण कार्यक्रमहरू सफल भएका छन्। छुटफुट टोलहरूबाहेक ओडा पूर्ण विद्युतीकरण भएको छ। त्यस्तै स्वास्थ्यमा नयाँ भवन निर्माणसँगै बर्थिङ सेन्टर आर्थिक वर्ष 76-77 देखि सञ्चालनमा आएको छ। खानेपानी तथा सिँचाइका लागि ओडाले धेरै योजनाहरू सञ्चालन गरी एक घर एक धारा खानेपानीको व्यवस्था समेत गर्दै आएको छ। जस अन्तर्गत जरायोटार लिफ्ट खानेपानी आयोजना, माझीटार लिफ्ट खानेपानी तथा सिँचाइ आयोजना, खोर्साने बगर लिफ्ट सिँचाइ आयोजना, बगुवा धाउखानी लिफ्ट खानेपानी आयोजना र सिमटार चोङताङ खानेपानी आयोजनामा काम भइरहेको छ। गन्धर्व टोलमा गन्धर्व भवन र माझी बस्तीलाई जनता आवास कार्यक्रममा समावेश गरी 7 घर माझीलाई घर निर्माण गरी हस्तान्तरण समेत गरिएको छ। ओडाले खेलकुद क्षेत्रलाई विकास गर्न राष्ट्रिय स्तरको खेल मैदान निर्माणका लागि पाल्पालेमा स्थानीयहरूबाट प्राप्त 20 रोपनी जग्गामा खेल मैदान निर्माणसँगै ओडाभरिका टोलहरूमा खेल मैदान निर्माण र खेलकुदका सामग्री वितरण हुँदै आएको छ। धर्म, संस्कार, संस्कृति जगेर्ना तथा संरक्षणका लागि किराँत साकेला भवन, जरायोटार शिवालय मन्दिर, खानीडाँडा मन्दिर लगायतका विभिन्न जात जातिका भाषा, धर्म, संस्कार, संस्कृति जगेर्नाका लागि ओडाले बजेट विनियोजन गरी वार्षिक कार्यक्रम गर्दै आएको छ। पर्यटकीय क्षेत्र प्रवर्धनका लागि जरायोटार पार्क निर्माण, जागेश्वर शिवालय मन्दिर, थानीडाँडा मन्दिर, मनोकामना मन्दिर लगायत क्षेत्रमा मन्दिर निर्माणसँगै सडक सञ्जाल विस्तार गरेको छ। यहाँका स्थानीयहरूको मुख्य आम्दानीको स्रोत बदाम, सुर्ती, कोकटीको कपडा, मकै, आँप, लिची, कटहर तथा कुटाङमा सुन्तला रहेको छ। कृषि तथा पशुपालनका लागि ओडामा करिब 50 भन्दा बढी कृषि फर्महरू दर्ता भएका छन् भने कतिपय व्यक्तिगत रूपमा पनि कृषि व्यवसाय सञ्चालन हुँदै आएका छन्। कृषि प्रवर्धन कार्यक्रम अन्तर्गत ओडाले फलफूल खेती विस्तारका लागि स्थानीय किसानहरूलाई आँप, लिची, सुन्तलाको बिरुवा वितरण, औषधि वितरण, बाली संरक्षणका लागि सचेतना गर्दै आएको छ भने सुक्खा क्षेत्रमा प्लास्टिक पोखरीको व्यवस्था समेत गरेको छ।
वास्तवमा हामी यो जनप्रतिनिधि भएर आइसके पछाडि चाहिँ 20औं वर्ष जनप्रतिनिधिविहीन भएको अवस्था थियो। त्यो बिचमा जनताहरूको अलिकति बढी इच्छा आकाङ्क्षा बढी नै थियो। त्यसैलाई मध्यनजर गरेर हामीले यो ठाउँमा विभिन्न नीतिहरू होइन, अब हरेक टोलहरूमा चाहिँ सडकको सञ्जाल पुर्याउनुपर्छ भन्ने खालको एक सबैको माग त्यो थियो। त्यसैलाई पहिलो प्राथमिकता राखेर हामीले हरेक टोलमा सडकको सञ्जालहरू पुर्याउने कार्यलाई अगाडि बढाएका छौँ। लगभग लगभग चाहिँ सबै टोलहरूमा कुनै कुनै एउटा दुईवटा छुटफुट बाँकी भए ता मात्रै, नत्र भने अहिले प्रत्येक टोलहरूमा टेम्पो, साना गाडीहरू समेत पुग्ने खालको बाटोहरू निर्माण गरेका छौँ। त्यसै गरी कृषिको लागि अब उत्पादनमूलक के गर्न सकिन्छ भन्ने सन्दर्भमा सम्भावित ठाउँहरूको लागि अध्ययन गरेर, जस्तै कुटाङ एरियामा सुन्तला खेती पकेट कार्यक्रमलाई फोकस गरेर पानी सिन्चित गर्ने पोखरी निर्माणहरू, त्यहाँ सिँचाइ गर्ने पाइपहरू, अन्य ठाउँमा चाहिँ प्लास्टिक पोखरी निर्माणहरू लगायत विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। हुन त जनताहरूको अब माग धेरै छ, त्यो माग एकैचोटि पुरा गर्न त सकिँदैन। तथापि पनि हामीले जनप्रतिनिधि भएर आइसकेपछि हामीलाई लाग्छ कामहरू नै निकै प्रशस्ति गरे जस्तो लाग्छ। अब हुन त त्यो पछाडि देखिने कुरा हो। वास्तवमा हामीले ओडामा आएका बजेटलाई त बिल्कुल कुनै पनि फ्रिज गरेका छैनौँ। अघिल्लो वर्ष 2 वर्ष कोरोना महामारी, कोरोना पीडित हुँदा पनि, पुरै लकडाउन हुँदा पनि हामीले विभिन्न मापदण्ड पुर्याएर आएको बजेटलाई 100% खर्च गरेका छौँ। कतिपय अब माथिल्लो निकायबाट आएका बजेटहरू त कतिपय कार्यान्वयन हुन सकेनन्। सङ्घ अथवा प्रदेशबाट आएका कुनै कुनै योजनाहरू अलिक सामान्य कठिनाइका कारण हुन सकेनन्। तर हामीलाई स्थानीय तहमा आएको बजेट जुन 60 लाख थियो, त्यो बजेट त हामीले चाहिँ 1-2 महिना अगाडि नै जिरो बनाएको अवस्था थियो। हाम्रोमा त्यस्तो फ्रिज भएर गएको अवस्था छैन। र यस क्षेत्रमा सङ्घ अथवा र प्रदेशबाट पनि एक दुईवटा योजनाहरू सञ्चालन भएका छन्। जस्तै हाम्रो लिफ्टिङ खानेपानी योजना, जरायोटार लिफ्टिङ खानेपानी योजना जरायोटारको लगभग 630 घरलाई पुग्ने गरी यो निर्माणाधीन अवस्थामा छ। अहिले पनि काम सुरु भइरहेछ। यसको काम भर्खर भर्खर 2 वर्ष भयो, लगभग 30% जति काम भएको छ। अन्य कामहरू बाँकी छ। जस्तै माझीटारमा सोलर लिफ्टको सिँचाइको योजना पनि सुरु भइरहेछ, काम भइरहेछ। त्यस्तै त्यो लगायत अन्य ठाउँमा केन्द्रीय योजनाहरू पनि काम भइरहेछन्। विभिन्न फेजमा उहाँहरूसँग सहकार्य गरेर नै कामहरू गर्छौँ। विभिन्न टोलहरूमा उहाँहरूको सल्लाह सुझावलाई लिएर चाहिँ कामहरू गर्छौँ। त्यो मात्रै नभएर हाम्रो यहाँ विभिन्न निकायहरू छ। रेड क्रस सोसाइटी अन्तर्गत जिल्ला रेड क्रसबाट पनि विभिन्न फेजमा उहाँहरूसँग सहकार्य गरेर धेरै कामहरू भएका छन्। यहाँको जनता, यहाँको जनप्रतिनिधि सबैले साथ सहयोग दिनुभएको छ। कोरोनाको सन्दर्भमा त पहिलो वर्ष, अघिल्लो सुरुको वर्षमा त भोजपुरले एक खालको छुट्टै नीति बनाएर जति पनि बाहिरबाट आउनुहुने महानुभावहरूलाई चाहिँ 14 दिन क्वारेन्टाइन राखेर मात्रै आफ्नो घर पठाउनुपर्छ भन्ने खालको एउटा सोच राखेको थियो। त्यो सोच राखे अनुसार जिल्लाबाट विभिन्न ठाउँको अध्ययन गर्न आउनुभयो। हामीले यस ठाउँमा प्रवेशद्वार भएको कारणले गर्दा हामीले पनि जिल्लाको टोलीलाई सहयोग गरेर एक दुई ठाउँ देखायौँ। त्यसमा उपयुक्त चाहिँ हाम्रो यो सिमटार होल्डिङ, सिमटार एउटा स्पोर्टिङ क्लबले को एउटा ग्राउन्ड थियो पहिलादेखि नै निर्माण भएको। त्यो ग्राउन्डलाई हामीले क्वारेन्टाइन निर्माण स्थल चाहिँ बनाउन पुग्यौँ। वास्तवमा सुरुमा त यहाँको मान्छेहरूले चाहिँ निकै अप्ठ्यारा थिए, विभिन्न चुनौतीहरू पनि आए, नारा जुलुसहरू पनि आए। जिल्लाभरिको मान्छे यहाँ किन राख्नु पर्यो, चाहिँ जिल्लै पठाइदिँदा भइहाल्छ, यहाँ राख्नु हुँदैन भन्ने खालको यहाँ चुनौती पनि आएको थियो। तर पनि उहाँहरूलाई सम्झाइसकेपछि हामी मानव भइसकेपछि मानवीय धर्म पनि निभाउनुपर्छ, त्यस्तो गर्नु हुँदैन। आखिरी हाम्रा छोरा भतिजा पनि बस्न सक्छन्, हाम्रा छोरा भतिजाहरूलाई पनि त समस्या हुनसक्छ भन्ने हिसाबमा त्यो भइसकेपछि उहाँहरूले पनि सरसहयोग गर्नुभयो र जुन क्वारेन्टाइन स्थापना गरियो र सुरुको वर्षमा जति पनि आएका व्यक्तिहरूलाई त्यहाँ राख्ने काम भयो। र त्यो भइसकेपछि के भएको थियो भने जिल्लाभरि भोजपुरमा चाहिँ त्यो कारणले गर्दा पनि होला कोरोना चाहिँ फैलिएको थिएन। वास्तवमा जति पनि देखिनुहुन्थ्यो त्यहीँ देखिनुहुन्थ्यो, त्यसलाई चाहिँ उपचार गर्न लाने काम यहीँबाट हुन्थ्यो, त्यसरी फैलिएको थिएन। तर दोस्रो वर्षमा अलिकति जिल्लाको नीति पनि अलिकति फितलो भयो, देशकै पनि अलिकति फितलो भएको कारणले गर्दा जिल्लाले पनि त्यो हिसाबले राख्नु सकेन। त्यो भएको कारणले गर्दा अलिक व्यापक रूपमा दोस्रो वर्ष चाहिँ फैलिएको अवस्था थियो। चाहिँ दोस्रो वर्ष अलिक अनियन्त्रण भएको र हामीले सकेसम्म प्रवेशद्वार भएको कारणले गर्दा मैले यस वडामा खेल्नुपर्ने भूमिका चाहिँ सकेसम्म मैले यहाँको जनप्रतिनिधि अथवा एउटा भोजपुरको चाहिँ प्रवेशद्वार भएको कारणले गर्दा पनि मैले यो ठाउँमा आफूले गर्न सक्ने जति सहयोग गरेँ। त्यसमा पनि यहाँहरूले होइन अन्य ठाउँमा अरू अन्यबाट पनि बुझ्नुहुन्छ। मैले यो प्रवेशद्वार भएको कारणले गर्दा आफूले खेल्नुपर्ने भूमिका खेलि नै रहेको छ। सुरुमा चाहिँ अब यो एरियामा राख्न दिनु हुँदैन भनेर यहाँको स्थानीयको जनगुनासो थियो। चाहिँ मान्छे कोरोना भन्ने बित्तिकै तलका सबै के के न हो भन्ने डराउनुहुन्थ्यो। त्यो त्रासको कारणले गर्दा चाहिँ भोजपुर जिल्लाभरिको किन यहाँ राख्ने भनेर उहाँहरूले राख्न नदिएको अवस्था थियो। तर पनि त्यो अवस्थालाई हामीले चिर्दै पछिल्लो अवस्थामा व्यवस्थापन गर्ने र स्थलगत ठाउँ निर्माण गर्नलाई त नेपाल प्रहरी अनि नेपाली सेना लगायतका टोलीहरूले त्यो निर्माणमा सहयोग गर्नुभयो। चाहिँ विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभयो। त्यो भएको कारणले गर्दा पछि समाधान त हुँदै गयो। सरसर्ती हेर्दाखेरि अब पहिलाका तुलना र अहिलेको तुलना गर्दाखेरि त हामीलाई लाग्छ यति छिटो होइन विकास धेरै नै भएको जस्तो लाग्छ। तर पनि अब कतिपय अवस्थामा मान्छेको कस्तो छ भने छिटै धेरै कुरा चाहिँ पाउने आश पनि हुन्छ। त्यो भएको कारणले गर्दा कतिपय ठाउँमा गुनासा त रहन्छन् नै होला। तर पनि तुलना गर्ने हो भने विकास समग्र रूपमा धेरै भएको मैले पाएको छु। शिक्षा क्षेत्रमा पनि हामीले निकै ठुलो उपलब्धि हासिल गरेका छौँ। यहाँ अब अहिले कक्षा 12 सम्म हामीले यसपालि गत वर्षदेखि सुरु गरेर गत वर्ष 11 सञ्चालन गऱ्यौँ, यो वर्ष 12 सञ्चालन गऱ्यौँ। विभिन्न चाहिँ हामीले शिक्षाको क्षेत्रमा +2 सञ्चालन गर्दै गर्दा यहाँका बुद्धिजीवी समाजसेवीहरूसँग केही सहयोगहरू पनि मागेका छौँ। राम्रै सहयोग पनि प्राप्त भएको छ यो विद्यालय सञ्चालनको लागि। र भौतिक संरचना पनि भवन निर्माणहरू कार्य तीव्र रूपमा अगाडि बढाएका छौँ। भवन अहिले हेर्ने हो भने पनि देख्नुहुन्छ, नयाँ भवनहरू बनिसकेका छन्। अर्को एउटा बन्दै गरेको भवन अधुरो थियो, त्यो भवन चाहिँ शिक्षा कार्यालयबाट लगभग 48% श्रमदानको भवन थियो। त्यसमा हामी वडा कार्यालयले लगभग 18-20 लाख जति पैसा, 20-22 लाखै 25 लाखै पुग्यो होला लगभग त्यो भवन सक्दा, त्यति लगानी गरेर त्यो भवन पनि लगभग कम्प्लिट गरेको अवस्था छ। र अन्य स्वास्थ्यको हकमा पनि हाम्रो स्वास्थ्यको भवन थिएन, चाहिँ मैले यहाँ आइसकेपछि यो भवन निर्माण कार्य पनि गत वर्ष नै पुरा भएर अहिले त्यो स्वास्थ्य भवनमा सेवा सुविधा पाइरहनु भएको छ। बर्थिङ सेन्टर थिएन, त्यो बर्थिङ सेन्टर पनि हामीले पहल गरेर बर्थिङ सेन्टर पनि सञ्चालन भएर त्यहाँ सुत्केरी गराउने कामदेखि लिएर स्वास्थ्यको हरेक चाहिँ परामर्श अन्य कुराहरू हुन्छन्। र खानेपानीको विषयमा पनि तपाईँको कतिपय ठाउँमा अव्यवस्थित थियो, खानेपानी थिएन, ती ठाउँहरूमा पनि खानेपानी व्यवस्थित गरेका छौँ, खानेपानी पुर्याएका छौँ। हुन त यो ठाउँ सुक्खा हो, तर अब सुक्खा भए तापनि त्यही स्रोतलाई चाहिँ अलिकति परिचालन गरेर खानेपानीको व्यवस्था गरेका छौँ। विद्युतको हकमा पनि कतिपय अवस्थामा हाम्रो तल्लो बेल्ट, यो जरायोटार अथवा यो बजार एरिया त थियो पहिलादेखि नै, तर पनि हाम्रो 1 नम्बरको तल्लो बेल्ट टोटली थिएन, 2 नम्बरको तल्लो बेल्ट टोटली थिएन, 9 नम्बरको तल्लो बेल्ट टोटली थिएन। चाहिँ एकदम त्यो दुर्गम ठाउँ, पाताला बस्तीहरू, विद्युत प्राधिकरणले पनि पाताला बस्तीहरूमा नहेर्ने, त्यो भएको कारणले गर्दा हामीले पहिलो दोस्रो वर्षमा ओडाको पनि लगानी निकै मजाले लगायौँ, तारपोल हामीले पनि खरिद गऱ्यौँ। अनि जिल्ला विद्युत प्राधिकरण पनि सामग्रीहरू ल्याएर हामीले ती ठाउँहरूमा विद्युतीकरणको काम सम्पन्न भएको छ। फाटाफुट्टा कुनै ठाउँमा एक घर दुई घर बाँकी हुनसक्छ, नत्र भने लगभग विद्युतीकरणको पनि काम सम्पन्न भएको छ। परिवर्तन धेरै नै भएको छ। होइन, समग्रमा अब समीक्षा गर्दाखेरि अब सरसर्ती हेर्दाखेरि यो 5 वर्ष कार्यकाल हुन त अहिले हाम्रो 5 वर्ष कार्यकाल सकिसकेको लगभग सकिन आँटेको छ, तर यति छिटो होइन, यो 5 वर्ष पनि एकदम छोटो नै समय हिजो जस्तो लाग्छ, अब 5 वर्ष सिद्धिन आँट्यो, यति छोटो बित्यो चाहिँ व्यस्तताकै कारणले गर्दा तपाईँको यहाँको चाहिँ विभिन्न ठाउँको विकास, विभिन्न ठाउँको विकास निर्माण, विभिन्न ठाउँको गतिविधि, विभिन्न ठाउँमा कार्यव्यस्तताका कारणले गर्दा यति छिटो समय बित्यो, यो पत्तै भएन। मलाई लाग्छ यति छिटो होइन तपाईँको विकास पनि भएको छ। समग्र हेर्ने हो भने यसलाई मैले एकदमै के भन्ने, यसलाई अब अलिकति उपलब्धि नै मान्नुपर्छ, उपलब्धि नै मानेको छु मैले। है, चुनौती त अलिअलि आइहाल्छन् होइन, चुनौती आएन अब कसैले चेतावनी दिनु भएन भने त मान्छे गलत ट्र्याकमा पनि हिँड्छ। ती चुनौतीहरू आउँछन् नै, आफू आउँदै गर्दा आफूले त्यो सुध्रिने ठाउँ पनि पाइन्छ र चनाखो हुने मौका पनि मिल्छ। चुनौती नआएका त होइनन्, चुनौती विभिन्न आए। तपाईँको एक समयमा यहाँ ओडामा ताला समेत लाग्यो होइन, विभिन्न भए, तर ती चुनौतीहरूलाई पार गर्दै अब यो अवस्थामा आइएको छ। ती चुनौतीहरू चाहिँ कस्तो रहेछ भने त्यो चुनौतीले गर्दा आफू थप सिक्ने मौका होइन, त्यसले अनुभव बटुल्ने काम हुँदो रहेछ। चुनौती नआउने होइन, चुनौती आउँछन्, सामना गर्दै जानुपर्छ, त्यही हो। सफलता त सरसर्ती हेर्ने हो भने हामीले चाहिँ अब शिक्षामा पनि निकै ठुलो उपलब्धि भएको छ, यसलाई पनि सफलता मान्नुपर्छ। विद्युतीकरणमा पनि लगभग लगभग चाहिँ काम कार्य सम्पन्न भएको छ, यसलाई पनि ठुलै उपलब्धि मान्नुपर्छ। स्वास्थ्यमा पनि उपलब्धि भएको छ, त्यसलाई पनि सफलता मान्नुपर्छ। मुख्य कुरो त सडक सञ्जालहरू टोल टोलमा गाउँ गाउँमा थिएनन्, लगभग अहिले लगभग सरस्वती हेर्ने 150 किलोमिटर सडकहरू बाटोहरू खनिएर चाहिँ टोल टोल घर घरमा चाहिँ किसानका घर घरमा चाहिँ टेम्पो, ट्र्याक्टर, अरू गाडीहरू पुग्छ। यसलाई सबभन्दा ठुलो सफलता त अझ यसलाई मान्न सकिन्छ, किनभने सडक सञ्जाल जोडिएको छ। यावत अन्य खानेपानीका विषयहरू छन्, यी कुराहरू छन्। यी कुराहरूले गर्दा यी सबै कुराहरूलाई चाहिँ मैले सफलताकै रूपमा लिएको छु। सफलता त एकजनाले मात्रै त सम्भावना हुँदैन। यो सफलताको पछाडि यहाँ विभिन्न राजनैतिक दल, बुद्धिजीवी, समाजसेवीहरूको उत्तिकै दायित्व, उहाँहरूको उत्तिकै सहयोग छ। यस ठाउँमा सफलता हासिल गर्नुको पछाडि चाहिँ यहाँको राजनैतिक दलहरू पनि सक्रिय रूपमा लाग्नु भएको छ, यहाँको बुद्धिजीवीहरू पनि त्यही हिसाबमा हुनुहुन्छ। त्यो भएको कारणले गर्दा राजनैतिक दल, बुद्धिजीवी, समाजसेवी सबैको सहयोग भएको कारणले गर्दा यो उपलब्धि, यो सफलता हासिल गरिएको छ।
स्थानीय तहको निर्वाचन पश्चात ओडाको आफ्नै नीति कानुन, गाउँ गाउँ टोल टोलमा योजना छनौट, योजना प्राथमिकीकरण तथा बजेट विनियोजन जनप्रतिनिधि आएपछिको महत्त्वपूर्ण काम भएको छ।
हामीहरूले अब जनप्रतिनिधि भइसकेपछि जे होस् अब हामीले विकासको विषयमा र हामी कृषि विषयमा पनि हाम्रो अब हामीले अब पहल गरिराखेका छौँ। र अब जस्तै भनौँ न अब पिउने पानी लगायत सम्पूर्ण यी सडक, विद्युतहरू यो विषयमा हामीहरूले सबै नै हामीले गरे जस्तै लाग्दैछ। अब अहिले अब 74देखि 78सम्म चाहिँ अब बाँकी अब अलिक केही दिन होला। जनप्रतिनिधिले हाम्रो 6 नम्बर वडा लगायत यहाँ हामीहरूले अब सफलतै नै अब हासिल गरेका छौँ कि जस्तो लाग्दैछ। हामीले सफलतापूर्वक नै हामीले अब निर्माणहरू चाहिँ अब जे होस् अब जनताको लागि चाहिँ अलिकति जनतालाई जे होस् राहत पनि पुर्याइएको छ, पुर्याए जस्तै लाग्दैछ मलाई चाहिँ। यसमा हाम्रो मुख्य भनेको हाम्रो यो वडामा 6 नम्बर वडामा पिउने पानी, अब सडकहरू र बत्तीहरू यसमा हाम्रो। र अर्को कुरो के भनेदेखि हामीले बोट बिरुवाहरू, फलफुलको बोट बिरुवाहरूको लागि हामीले चाहिँ यसमा धेरै नै पहल पनि गरिराखेका छौँ र जे होस् अब बाँडफाँड पनि गरिरहेका छौँ हामीले वडाले।
आफूहरू निर्वाचित भएर ओडामा आए पश्चात गाउँ गाउँमा सडक, विद्युत, खानेपानी, कृषिमा विकास र परिवर्तन भएको ओडा सदस्य धनबहादुर राई बताउनुहुन्छ।
जनप्रतिनिधि हुँदाखेरि अब बाटो सडक खन्ने कामहरू गरियो। अब सबै यो स्कुलको ग्राउन्डहरू खनियो, बनाउन लाग्यो यो। अब यो बाटोको ग्राभेलहरू यस्ता के के गर्न लगाइयो। वडाको विकास आफू आएपछि धेरै राम्रै भए जस्तो लाग्छ। पहिलाभन्दा केही राम्रै भएको छ, केही हामीले गरे जस्तै लाग्छ। अब पहिलेभन्दा चाहिँ धेरै अब खानेपानीमा धेरै काम गरियो, ल्याइयो, अब धेरै गरे जस्तै लाग्छ।
स्थानीय सरकारले आर्थिक सहयोगसँगै व्यवसाय अभिवृद्धिकरणका लागि तालिमको व्यवस्था गरेपछि आफूहरूले हराउँदै गएको ककटीको कपडा बुन्ने व्यवसाय पुनः सञ्चालनमा आएको सिमटारका स्थानीयहरू बताउँछन्।
यो त अब जानेकोदेखि बुन्नु थालेको धेरै भयो नि। अनि 80, 81, 82, 83 वर्ष पुगिरहेको छु।
धेरै भयो, हजुर।
अब आउँ 84 पुग्छु।
कतिदेखि थाल्नुभएको?
यो 15-16 देखि थालेको। ए यो त ठान झर्नै हुँदैन, लगिहाल्छ।
सक्ने बित्तिकै लगिहाल्छ नि,
छोरालाई पनि दिनै पर्यो, नातिलाई पनि दिनै पर्यो, के गर्नु, बुहारीलाई पनि दिनै पर्यो।
हिसाब गर्नु कति हो कति
यही
वर्षमा 16-17 थान त बेच्छु। अब ए बारीभरि छर्चुङ्ने हौ, छर्छु म त छर्दिनँ, ल्याइदिन्छ अरूले नि ल्याइदिन्छ र काट्छु, उनीहरूलाई आधी दिन्छु, आधी म गर्छु, बेच्छु।
यतै हुँदी।
त्यस्तै हो, म त गोडमेड पनि गर्दिनँ, सक्दिनँ, यसै भइगएँ।
अध्यायहरूले बनाएको रहेछ।
अनि तान लाउनु सक्दिनँ, अरूले लगाइदिन्छ, म त यो बसी बसी गर्ने मात्रै हो। देउताले रङ्गाएको अरे कि, अनि मर्दा गति पोरिन्छ अरे लाँदा, पितम्बर चाहिँदैन अरे, पितम्बर गति पोरिँदैन अरे, यो गति पोरिन्छ अरे, देउताले रङ्गाएको अरे कि।
पितम्बर
अनि मरिमेच्छ, जसले पनि मेरो मरिमेच्छ। यो दौरा सुरुवाल नभए पनि टोपी भए पनि हुन्छ अरे मर्दा लाँदा, त्यसो भन्छ अरे, यो मरिमेच्छ है।
पहिलाको
ए यतै वडोको पनि आउँछ, मधेसको पनि आउँछ, ऊ काठमाडौँको आउँछ, कता कताको आउँछ आउँछ।
यो दौरा सुरुवाल त्यस्तै कोट, इस्टकोट बजारमा हुन्छ। उता कोही इटहरी, धरान, काठमाडौँ, विराटनगर त्यस्तै। पहिले पनि अब हुन्थ्यो होला नै, अब पहिला पहिला भन्दा अब हामीभन्दा कति होइन, बाउआमा बोजू बाजेले अब यसकै उपादान गरेर दौरा सुरुवाल ओढ्ने ओछ्याउने सिरानी सबै हो नि त, दसना होइन। अचेल पो अब चलनी आएको छ, अब किनेर ओछ्याउनु ओढ्नु पाउँछ र पाइन्छ होइन। अब त्यति बेला त बरु बेच्नु त के आफै ओढ्दै ठिक हुन्थ्यो होला, अचेल बिक्छ अलिअलि होइन त्यस्तो।
अहिले कोकोटी रातो चाहिँ 25,000 छ। यो हाम्रो खाडी एउटा यो चाहिँ हातको हजारले गर्दाखेरि यो 22 हात छ, एउटामा 22,000 पर्छ। यो अर्को 20 हात छ, त्यो चाहिँ भनेको अहिले 15 भन्ने चलन गरिरहेको छ, कपासको भाउ बढ्यो त्यसले गर्दाखेरि नभएदेखि चाहिँ त्यो फेरि 12मा चलाइरहेको छ। अघि जुन पहिला मैले देखाइदिएँ त्यो चाहिँ।
अनि यो बेचेर यो व्यवसाय गरेर तपाईँहरूले चाहिँ कतिको नाफा हुन्छ तपाईँहरूलाई?
अब नाफा जोड्नु भन्ने त मुस्किल छ नि, स्त्री समय हुँदैन, भ्याउँदैन, खालि राति कहिले कहिले के गर्नुपर्छ। नाफा त खासै छैन भनौँ अब, किनभने हाम्रो पुर्खाको रितलाई चाहिँ हामीले यसरी संरक्षण गरौँ भन्ने मात्र।
गाउँमा बाँदरसँगै खानेपानीको समस्याले बसाइसराई जान बाध्य भएका कुटाङका स्थानीयहरूलाई पाइप खानेपानी प्रदानसँगै कृषिमा सहयोग गरेपछि उनीहरूको आर्थिक अवस्था मजबुत हुनुका साथै गाउँमै व्यावसायिक कृषक बनेका छन्।
पानी बेगर हाम्रो त्यसै चाहिँ तपाईँ हामीले कुनै केही नै गर्न सकेका थिएनौँ। अहिले बिमौसम चाहिँ कुरा बाली नाली हामीले केही लाउन सकेको, यो सन्तोला खेतीहरूलाई हामीलाई पानी बेगर चाहिँ हाम्रो हुँदैन थियो। नभएपछि तपाईँको हामीले चाहिँ भनेदेखि अब यसो खानेपानी चाहिँ यसो एक दुई थोपा लगाए मात्रै गरेका थियौँ। अहिले चाहिँ तपाईँको चाहिँ अब हामी थोपा यही हुँदै सिँचाइको भएको कारणले हाम्रो पुरै गाउँ टोटल्ली तपाईँको कमसेकम 1000भन्दा माथि बिरुवा सबैले चाहिँ सन्तोलाको बिरुवा हुर्काएका छौँ सर। अहिले यसैले चाहिँ हामी सदुपयोग गरेका छौँ पालो पाली मिलाएर। दुईवटा पोखरीबाट चाहिँ पानी सबै प्रत्येक घरमा तपाईँको वैशाखसम्म चाहिँ हामीले पानी यसो सिँचाइ गरी यस्तै नै बिरुवा सारा काउली खेती, कोपी खेती, तपाईँको चाहिँ मटर आदि इत्यादि साग सब्जी सबैले मिलेर नै गरिरहेको छौँ। तपाईँ 9 रोपनी जग्गामा चाहिँ सन्तोला चाहिँ अहिले खेती पूर्ण रूपमा चाहिँ गरेका छौँ। 9 रोपनी जग्गा चाहिँ मेरो पुरै चाहिँ घरबारी 9 रोपनी जग्गामा चाहिँ मेरो सन्तोलाको चाहिँ खेती बगान पुरै छ। तर अहिले फल्न थालेको चाहिँ मेरो यही एरियाको पहिले सुरुमा मैले 52 सालदेखि सुरु गरेको हो र अहिलेसम्म पनि सुरु नै गरिरहेको छु। अहिले पनि नयाँ बिरुवा थपिराखेकै छु। त्यसमा थप रुद्राक्षका बिरुवा पनि चाहिँ मैले चाहिँ कमसेकम 50-60 बोट रुद्राक्ष पनि रोपेको छु। त्यसमा चाहिँ भनेदेखि एभोकाडो पनि रोपेको छु। अब तपाईँको चाहिँ भने डायमन्ड फ्रुट पनि हामीले नयाँ नयाँ रोपेको त्यो पनि गरेका छौँ। र अन्य सागसब्जी कोपी भन्ने कुरो त बारीमा टनाटनै सबै कुरै छ। तर सबैभन्दा स्रोत भनेको सन्तोलाबाट चाहिँ अलिकति धेरै दुखित भइयो सर।
त्यो जे काम लाए पनि भइरहेछ, बोट बिरुवा टमाटर सबै। अब म एकजना भएर चाहिँ अलि लगाउन उ भएको छ, नभए सबै गर्न सक्नुहुने। यत्रो पानी छ, डोकोमा बोकेर खाइन्थ्यो।
पहिला सिँचाइ पानी थिएन, पानी नभएको हुनाले त्यति लगाइँदैन थियो, आफूलाई खाना ओर्न यसो अलिअलि लगाइन्थ्यो। यो पानी जब चाहिँ यो ल्याइसकेपछि चाहिँ हामीले दुई चार पैसा हुन्छ कि भनेर चाहिँ हामीले यो काम चाहिँ गरेर लगाएको हौँ। यो सुन्तला खेती अनि यो काउली, सागसब्जी, बोट बिरुवाहरू।
रुद्राक्षहरू छ, धेरै छ।
पहिले चाहिँ सुक्खै थियो यो ठाउँ, खाने पानी पनि गाह्रो गाह्रो थियो, पर बोकेर खानु पर्थ्यो। अहिले चाहिँ घर घरमा पानीहरू पनि छ। र यो सिँचाइको लागि चाहिँ हामीले वार्ड कार्यालयमा गएर कुरा राख्यौँ। त्यहाँदेखि गाउँपालिकामा गर्दाखेरि गाउँपालिकाले पोखरी बनाउनको लागि केही रकम दिनुभयो र हामीले गाउँबाट पनि सङ्कलन गरेर चाहिँ नि पोखरी बनाइयो। अनि पाइप नपुगेर वार्ड कार्यालयले पाइप खरिद गरेर दिनुभयो। अनि त्यही ल्याएर हामीले चाहिँ सिँचाइ गर्न थालेका छौँ। यसमा अहिले पहिलेभन्दा धेरै राम्रो भएको छ। हाम्रो गाउँमा जेसुकै बाली लगाए पनि पानी नै चाहिँदो रहेछ। पानी बेगर हुँदो रहेछ। पानीले गर्दाखेरि अहिले कोपीहरू पनि यो नहुने हुँदैन थियो, यो सबै के अरे राम्रै किसिमले भइरहेको छ।
पहिला भनेको त पहिलाको त कुरा के अब कसरी बोक्थ्यौँ बोक्थ्यौँ नि, अब यहाँ माथि जानु पर्थ्यो। अनि अहिले भने घरैमा सबै थोक हजुर। अनि अहिले सबै थोकको सुविधा छ। अहिले अब बिजुली बत्ती पनि आयो, मिल पनि आयो, ढिकी जाँतो गर्नु पर्दैन। अहिले त बुहारीहरूलाई नै सुख भयो, हामीलाई नै पोहोर परारसम्म दुःख थियो भने हामीलाई नै कति सुख भएछ अहिले। त्यस्तो छ नि अहिले त अब सबैको त सुविधै सुविधा छ। पानी बोक्न हिँड्नु पर्दैन, घरमा पानी आइरहेछ, ढिकी जाँतो गर्नु परेको छैन। पानी घरमै सबै थोकको सागसब्जीलाई पनि भयो, लाउँदाखेरि सबै थोक हुन्छ घरमा। यी अब यसरी मकै पनि फलेको छ, हिउँदे मकै पनि सबै थोक अब हुन्छ नि अहिले।
हाम्रो पहिलेको हिसाबले हेर्दाखेरि पहिलेको र अहिलेको हिसाब तुलना गर्दाखेरि पहिले अब पानी खानाकै लागि मात्रै आफ्नो जीविका अब त्यतिकै मानिसको अब पानी त अति आवश्यक नै भयो। अब त्यो खाना पकाउनको लागि समेत पानी लिनको लागि हामी यहाँ पर 15-20 मिनटको बाटोसम्म जान्थ्यौँ पहिले पहिले। अहिले अब यो हाम्रो यो स्थानीय सरकार आएपछि स्थानीय सरकारसँग हामीले समन्वय गरेर उहाँहरूसँग हामीले गाउँको संयुक्त पहल गरेर चाहिँ हामीले खानेपानी तथा सिँचाइको सुद्धै हामीले 32को पाइपमा पानी ल्याएका छौँ। अब थप भएन त्यहाँ सिँचाइको लागि थप सहजीकरण गर्नका लागि चाहिँ हामीले त्यहाँ पोखरी बनाएका छौँ। त्यो पोखरी बनिसकेपछि त अहिले त निकै सुविधा छ। अब हिउँदे बाली पनि अब हेर्ने हो भने मकै बारी पनि अब यस्तो छ, हामीले यो पानीको प्रयोग गरेरै हामीले मकै यस्तो राम्रो निकालेको छौँ। अहिलेको यो समय पनि यस्तो छ। मेरो सोच चाहिँ के छ भने म केही वर्ष अब 10-15 वर्ष चाहिँ म विदेश नजाने। अब यसमा आफू हामीले गर्न सकेदेखि यो हाम्रो ठाउँमा पनि धेरै आम्दानी लिन सकिन्छ। जस्तै सुन्तलाको हिसाबले गर्दा नि बिग्रेको ठाउँमा त बिग्रेको भइहाल्यो, जस्तै नबिग्रेको ठाउँमा त हामीले एउटा बोटबाट लगभग 30,000 35,000, सरदरमा नभएको पनि एक वर्षमा एउटा बोटबाट 10,000 15,000 त निकालिरहेको छौँ। अब त्यस्तै हिसाबले गर्ने हो भने अब 50 बोट हुनु भयो भने त हामीले सुन्तला 50 बोट हुनु अनि 20-25 हजार बोटको एउटाको हिसाबले जानु हो भने त हामीलाई त विदेशमा भन्दा यहाँ सहजीकरण छ, अब सहज छ। अब घरको खाना खान पाइयो, घर परिवारसँग सबै मिलेर बसेर हाँसी खुसी गर्न पाइयो। यहाँ चाहिँ धेरै नै सुविधा छ। अब विदेशमा त अब कहाँ हो कहाँ हो त्यो त्यहाँभन्दा नि हामीले गर्न सक्दा यहीँ नै छ। अब गर्नको लागि अब पहिलेको जस्तो अब पुरातन सोचले त अब खासै केही नहोला। अब यसमा यो फलफुल खेतीमा चाहिँ अब थप राम्रो बनाउन आम्दानी लिनको लागि चाहिँ हामीले यो अहिले अनेक उपाय, अहिलेको आधुनिक उपाय अपनाउनुपर्छ। जस्तै थोपा सिँचाइ भयो, अब थोपा सिँचाइ गरेर पनि हामीले त्यसमा धेरै सहजीकरण गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
जनप्रतिनिधि सहितको 5 वर्षमा भएको भौतिक पूर्वाधार विकाससँगै पर्यटन, शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्रको समुचित विकास गर्दै यो वडामा सुखी नेपाली समृद्ध नेपालको नारालाई चरितार्थ पार्न जरायोटार सदैव लागि परेको छ।